हामी पोखराको लेखनाथको तालचोकबाट आउँदाखेरि चाहिँ यो मनहरी आउने आउने बेलामा मौरी बजारमा चाहिँ यहाँ अलिकति बिग्रेर रहेछ। ओहो, यहाँ त क्यारा लाने यो गाडी। अब यसलाई साइड दिएर त्यहाँ हेर्नुहोस् त गाडी फसेर रहेछ आज। ओहो, कति ठुलो हो यहाँ त बाइक त। अब दुलैगौडा बजार क्रस गर्दैछु है। दुलैगौडा बजारमा चाहिँ बाटो त दुईतर्फी नै तयार भइसकेको, तर पानी परेको समयमा यो तालचोकबाटको बाटो के कस्तो छ त नि हैन। ल म चाहिँ ठ्याक्क अहिले घरबाट निस्केर चाहिँ सिसुवा चोकबाट अब गुमाज हुँदै हैन, बाटो पानी परेको बेलामा यो अलिकति बिग्रेको बिग्रेको बाटो मात्र म तपाईहरुलाई देखाउँछु आज। तालचोकबाट तालचोकैमा आएँ म। अब यहाँबाट म तलतिर लाग्छु है। तपाईहरुलाई यही यो जुन यो तालचोकबाट चाहिँ जहाँ जहाँ बिग्रेको छ म त्यो बिग्रेको बाटोहरू मात्र देखाउँछु है तपाईहरुलाई। हेलो नमस्कार सबैजनालाई मेरो है। आज चाहिँ म तपाईहरुलाई हुन त आज झरी परेको दिन छ हैन। अब एक दुई दिनसम्म चाहिँ अब मौसम तथा विभागले चाहिँ अब 2-3 दिनसम्म पानी पर्छ भनेर चाहिँ अनुमान गरेको छ हैन। आज म तपाईहरुलाई चाहिँ विशेष हाम्रो तालचोकबाट पानी परेको समयमा मेरो अब जाने कामै छ हैन। तपाईहरुको चाहिँ अब म आज विशेष अब भनौँ न तालचोकबाट पावर हाउसबाट म चाहिँ अहिले अब ठ्याक्क सिसुवामै छु। म चाहिँ भर्खर अब जाने भनेर निस्केर चाहिँ गाडीभित्र आइसकेको छु हैन। म चाहिँ तपाईहरुलाई आज पानी परेको समयमा यो तालचोकबाटको बाटो के कस्तो छ त नि हैन। अब म चाहिँ तपाईहरुलाई आज विशेष यो बिग्रेको बिग्रेको बाटोहरू मात्र देखाउँछु हैन। अब पुरै अब तयार त भइसकेको कुनै ठाउँमा छ, कुनै ठाउँमा तयार भइसकेको छैन हैन। म चाहिँ तपाईहरुलाई राम्रो बाटो देखाउँदिनँ आज। आज चाहिँ म तपाईहरुलाई यो जहाँ जहाँ अब बिग्रेको बिग्रेको छ त्यो मात्र देखाउँछु हैन। त्यो देखेर पनि तपाईहरुले अब बाटो अलिकति अनुमान गर्न सक्नुहुन्छ है। र म तपाईहरुलाई के भन्न चाहन्छु भने चाहिँ यो मेरो पोखरा नेपाल युट्युब च्यानललाई अहिलेसम्म तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर छेउको बेल आइकनलाई पनि तपाईहरुले क्लिक गर्न नबिर्सिनु होला। किन भन्दाखेरि आउँदो दिनहरूमा मैले नयाँ नयाँ भिडियोहरू तपाईहरु सामु चाँडो आओस् भन्नको लागि तपाईहरुले चाँडो मेरो मोबाइल ल्यापटपमा हैन हेर्दै जाँदा आओस् भन्ने चाहनुहुन्छ भने चाहिँ अब सब्स्क्राइब गर्नु होला। सब्स्क्राइबले चाहिँ मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईहरु सामु एकदम चाँडो पुर्याउँछ हैन। अब मैले एकदम एउटा टाइम पास हुने तरिकाले भिडियो गरेर आएको हुन्छु हैन। अब तपाईहरुलाई अब एउटा टाइम पास हुने तरिकाले चाहिँ भिडियो गरेको हुन्छु मैले। त्यही भएर तपाईहरुले एउटा आफूलाई पनि अब आफ्नो कामै छोडेर पनि अब यो मेरो भिडियो हेर्नुपर्छ भन्ने होइन कि एउटा अब तपाईहरुलाई झ्याउलाइराखेको बेलामा यसो ढल्किएको पल्टेको बेलामा चाहिँ एउटा टाइम पास हुने तरिकाले बनाएको हो। र तपाईहरुलाई पछि कुनै अब यो अब गण्डकी अञ्चल छोडेर अब नयाँ नौलो ठाउँमा जाँदै हुनुहुन्छ भने पनि तपाईहरुलाई यो बाटोले गर्दा अलिकति चाहिँ हैन सजिलो होला भन्ने तरिकाले हो हैन। थोरै यता चाहिँ मेरो काम पनि छ, तर म त्यहाँबाट तपाईहरुलाई बाटो पानी परेको बेलामा यो अलिकति बिग्रेको बिग्रेको बाटो मात्र म तपाईहरुलाई देखाउँछु आज। तालचोकबाट नजाम आज हैन, बिग्रेको बिग्रेको बाटोतिर मात्र म तपाईहरुलाई देखाउँछु है। भिडियो अन्तिमसम्म हेरेर बस्नुहोला र यदि भिडियो मन पर्यो भने हैन तपाईहरुले अब लाइक गरिदिनु होला हैन। अब केही भन्न मन छ, केही कुरा अब राख्न मन छ भने तपाईहरुले अब कमेन्ट पनि गर्न सक्नुहुन्छ है। भन्दै चाहिँ अब बिस्तारै अब म यता गुमाज हुँदै यता पावर हाउस निस्केर चाहिँ जान्छु है। तपाईहरुलाई बिस्तारै बिस्तारै यो बिग्रेको बिग्रेको ठाउँमा मात्र म देखाउँछु आज है तपाईहरुलाई है। भिडियो अन्तिमसम्म हेरेर बसिदिनु होला है। ल म चाहिँ ठ्याक्क अहिले घरबाट निस्केर चाहिँ सिसुवा चोकबाट अब गुमाज हुँदै हैन, गुमाज हुँदै म पावर हाउस निस्केर जाने हो हैन। अब तालचोकबाट चाहिँ म गइनँ है। हुन त तालचोकबाटै गएको राम्रो हो, म तपाईहरुलाई तालचोकबाटै गएर देखाउँछु है त। किन भन्दाखेरि तालचोकबाटै थाहा हुन देखाएको राम्रो। म तपाईहरुलाई तालचोकबाटै लैजान्छु। मैले चाहिँ अहिले ठ्याक्कै यो सिसुवा चोकबाट गाडी फर्काउँदैछु है। भिडियो चाहिँ हेर्नु होला है।
यस्तै यस्तै भिडियोको लागि तपाईहरुले चाहिँ सब्स्क्राइब गर्न सक्नुहुन्छ है। म बल्ल सिसुवाबाट भर्खरै हिँड्दैछु है। ल अब गडो खोला थिमा अलिकति बिग्रियो के अरे यहाँ है। अब पुरै अब बाटो देखाएर खिचेर पनि अब साध्य हुँदैन है, भिडियो एकदमै लामो हुन्छ, फेरि पुरै देखाउने हो भने त तपाईहरुको 2 घन्टा 2.5 घन्टाको भिडियो बन्छ। त्यही भएर म चाहिँ तपाईहरुलाई तालचोकबाट जहाँ जहाँ बाटो बिग्रेको छ हैन, जहाँ जहाँ अलिकति हिलोहरू छ त्यो त्यो ठाउँ मात्र देखाउँछु। भिडियोलाई अन्तिमसम्म हेरेर बस्नु होला। तपाईहरुले भिडियो अब स्किप गरेर हेर्नुभयो भने अलि तपाईहरुले बुझ्न पनि गाह्रो हुन्छ हैन। र यो पोखरा नेपाल भन्ने युट्युब च्यानलबाट चाहिँ अब विभिन्न थरीको भिडियोहरू अपडेट हुँदै आउनेछन् है। त्यही भएर तपाईहरुले यो पोखरा नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गरेर छेउको बेल आइकनलाई पनि दबाउनु होला। तपाईहरुले चाहिँ विभिन्न थरीको भिडियोहरू यस च्यानलबाट हेर्न पाउनुहुनेछ हैन। अनि मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईहरुको साथमा भएको मोबाइल ल्यापटपमा चाहिँ नोटिफिकेसन आइहाल्छ हैन। ल म चाहिँ ठ्याक्क तालचोक आइपुगेँ है। तालचोकमा देख्न सक्नुहुन्छ यति बाटो चाहिँ अलिकति छोड्या छ हैन। अब यो पनि अब ढिलो अब छिटै नै बन्दैछ हैन। ठ्याक्क तालचोकैमा आएँ म। अब यहाँबाट म तलतिर लाग्छु है। तपाईहरुलाई यही यो जुन यो तालचोकबाट चाहिँ जहाँ जहाँ बिग्रेको छ म त्यो बिग्रेको बाटोहरू मात्र देखाउँछु है तपाईहरुलाई, हेरेर बस्नु होला। अहिले म ठ्याक्क तालचोक क्रस गर्दैछु है। आज बिहान 5 बजेबाट चाहिँ सिमसिम सिम पानी आउँदै रोकिँदै, धेरै ठुलो पानी त आएको होइन है। ठ्याक्कै यो कोत्रेको ओह्रालो आइपुग्यौँ है। अब कोत्रेको पुल तर्छौँ। म चाहिँ अलि पहिला आउँदासम्म यो पुल कटेपछि चाहिँ यहाँ पिच गरेको थिएन, अहिले अब देख्न सक्नुहुन्छ है। अहिले चाहिँ यहाँको पनि तयार भइसकेको रहेछ। उताको पुरानो पुल के अरे नयाँ पुल बन्दैछ। अब यो पुरानो पुलबाटै अब गाडी जाने आउने गरेर आएछ के अरे। एरियाबाट चाहिँ बाटो पिच गरेको थिएन दुवै साइडमा, अहिले चाहिँ गरिसकेको रहेछ है। हेर्दै गर्नु होला भिडियो है। अब दुलेगौडा बजार क्रस गर्दैछु है। दुलेगौडा बजारमा चाहिँ बाटो त दुईतर्फी नै तयार भइसकेको, तर अलि पछाडिसम्म चाहिँ एकतर्फीबाट मात्र गाडीहरू चल्या रहेछ है। अब म दुलेगौडा क्रस गरेर जाँदैछु है, म तपाईँहरूलाई अझै देखाउँछु। ल ठ्याक्क खैरेनी आइपुग्यो है। अब खैरेनीसम्म चाहिँ बाटो एकदम क्लियर साफ, कतै केही छैन। ल ढुक्कसँग आउनु होला। अब खैरेनीबाट उता यता कुन कुन ठाउँमा कस्तो कस्तो छ अब देखाउँछु है। यो खैरेनी टार हो है, खैरेनी बजार। अब उतापट्टि चाहिँ त्यहाँ त्यस्तो अलगत्राको ड्रमहरू त्यसरी राखेछ है। मैले चाहिँ पोखरा लेखनाथको तालचोकबाट बाटो बिग्रेको बिग्रेको मात्र देखाउँछु भनेको छु है तपाईँहरूलाई। अब यो खैरेनीको ओह्रालो कटेर चाहिँ हिँड्दैछु म है। अब यहाँबाट कस्तो छ है हेर्नु होला। यो नयाँ पुल रहेछ, उताको चाहिँ पुरानो पुल हो है। उतापट्टिको एकतर्फीको बाटो चाहिँ केही पनि नभएर रहेछ खैरेनीबाट यता है। देब्रेतिरको साइडको दायाँपट्टिको साइडको चाहिँ हेर्नुहोस् त, अब अहिलेसम्म केही पनि नगरे रहेछ यतापट्टि। खैरेनीबाट यता चाहिँ एक लाइनको बाटो मात्र तयार छ है। बाटो चाहिँ यहाँ अलिकति चाहिँ बिग्रेको जस्तो लाग्यो है, देख्न सक्नुहुन्छ। यो मनहरी आउने आउने बेलाको बाटो हो, अलिकति हिलो रहेछ है। यहाँ चाहिँ बल्ल हामी पोखराको लेखनाथको तालचोकबाट आउँदाखेरि चाहिँ यो मनहरी आउने आउने बेलामा मौरी बजार। मौरी बजारमा चाहिँ यहाँ अलिकति बिग्रे रहेछ, यहाँ भइसकेको छैन। यहाँ चाहिँ हिलो रहेछ। ल बाइकवालाहरूलाई चाहिँ एकदम दुखै रहेछ पानी परेको बेलामा होइन, अनि घाम लागेको बेलामा चाहिँ हिलो। ल यहाँ चाहिँ यति खत्तम रहेछ है। यहाँ चाहिँ अलिकति बाइकवालाहरूलाई चाहिँ थोरै पानी पऱ्यो भने चाहिँ हिलो हुने रहेछ। ल हेर्नुहोस् त त्यहाँ स्कुटरहरू आउन कति गाह्रो भइरहेछ, बाइकहरू आउन कति गाह्रो भइरहेछ। गाडी त अब जसो तसो गाडीवालालाई त सजिलै छ होइन, बाइकहरूलाई चाहिँ घाम लाग्यो भने धुलोले एकदम सताउँदो रहेछ, अनि पानी पऱ्यो भने चाहिँ हिलोले बाइक स्कुटर चिप्लिने त्यस्तो हुँदो रहेछ। ल देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो रहेछ। ऊ उता अर्को साइड लाएर बसे किन हो, पानी पनि आइरहेछ सिम सिम सिम। यहाँ त अलिकति बिग्रेकै रहेछ है साथीहरू। यो चाहिँ थर्पु आउने आउने बेलामा मौरी बजार भने नि भयो, मनहरी भने नि भयो। ल देख्न सक्नुहुन्छ है, खत्तम रहेछ यहाँ चाहिँ। अहिलेको समयमा यो पानी आएर होला आज है, नत्र धुलो बेसरी हुन्थ्यो यहाँ। ल आज पानी परेर चाहिँ धुलो उडेको छैन, तर हिलो धेरै छ। यहाँ चाहिँ अलि खत्तम रहेछ बाटो, नत्र खैरेनीसम्म चाहिँ एकदम क्लियर छ। हेर्नुहोस् त हिलो, ओहो गाडी नै फस्ने जस्तो देखियो। ओ my God, हल्का चिप्लिराखेको के टायर। ल हेर्नुहोस् उताको साइड त झन् भएकै छैन। ओहो यहाँ त क्यार लाने यो गाडी। अब यसलाई साइड दिएर त्यहाँ हेर्नुहोस् त गाडी फसेर रहेछ आज। ओहो कति ठुलो हो यहाँ त बाइक त।